नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। देशको पहिलो टेलिभिजन नेपाल टेलिभिजनले 35 वर्ष पूरा गरेको छ। सरकारी प्रतिबद्धता र व्यवस्थापनको सक्रियताको फलस्वरूप अघिल्लो वर्ष आफ्ना सबै च्यानललाई हाई डेफिनेसन प्रविधिमा प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले यो वर्ष पाँचौं च्यानल एनटिभी इटहरी सुरु गरेको छ र यसै आर्थिक वर्षभित्र अङ्ग्रेजी विश्व च्यानल प्रसारणको तयारी समेत सुरु गरेको छ। आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। देशको पहिलो टेलिभिजन नेपाल टेलिभिजन 35 वर्ष पूरा गरी 36औं वर्षमा प्रवेश गरेको छ। 2041 माघ 17 गते स्थापना भई 2042 पुसबाट नियमित प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले सूचना प्रवाहमा 3.5 दशक लामो यात्रा तय गरेको छ। विश्वमा टेलिभिजन स्थापना भएको 50 वर्षपछि मात्र नेपालमा पहिलो टेलिभिजनको रूपमा स्थापना भएको नेपाल टेलिभिजनले शैशव युवा हुँदै 35 वर्षको परिपक्व सञ्चार माध्यमको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। यही अवधिमा NTV, NTV plus, NTV news, NTV Kohalpur र एनटिभी इटहरी गरी 5वटा च्यानल प्रसारण गरिरहेको छ। अघिल्लो वर्ष प्रविधितर्फ ठूलो फड्को मार्दै आफ्ना सबै च्यानल हाई डेफिनेसन प्रविधिमा प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले यस वर्ष पाँचौं च्यानल एनटिभी इटहरी औपचारिक प्रसारण सुरु गरेको छ। परीक्षण प्रसारण सुरु भएको 16 दिनपछि वार्षिक उत्सवका दिन माघ 17 गते इटहरी च्यानलको नियमित प्रसारण सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट मोबाइल एप मार्फत च्यानलको शुभारम्भ गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको लक्ष्य हासिल गर्ने सम्बन्धमा धेरै काम भएको र आम सञ्चारका माध्यमले जनता समक्ष सही सूचना र जानकारी पुर्याउन नसकिरहेको बताउनु भएको थियो।
सरकारले विगत 2 वर्षमा धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। यो कुरा जनतालाई सुसूचित गर्ने जिम्मेवारी सञ्चार क्षेत्रको नै मूलतः रहेको कुरा म आग्रह गर्न चाहन्छु। तथ्यको आधारमा जनता सत्यमा पुग्न पाउनु संविधान र कानुन बमोजिम प्राप्त र व्यवस्था गरिएको नैसर्गिक मौलिक अधिकार पनि हो। आग्रह, पूर्वाग्रह र दुराग्रहबाट मुक्त भएर उत्तरदायी भूमिका निर्वाह गरेर मात्र नेपाली प्रेसले अर्थात् सञ्चार माध्यमले जनताप्रतिको आफ्नो जिम्मेवारी सही ढङ्गले पुरा गर्न सक्दछन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँसकोटाले इटहरी च्यानलको प्रसारण शुभारम्भ भएपछि नेपाल टेलिभिजनको पहुँच र प्रविधिका हिसाबले सिँगै देशलाई जोड्न सफल भएको बताउनुभयो।
पूर्व र पश्चिम दुईटै भाग समेटिएको छ आफ्नो फ्रिक्वेन्सीद्वारा, आफ्नो सिग्नलद्वारा। अब हामीले नेपाल टेलिभिजन एउटा सशक्त संस्थाको रूपमा रूपान्तरित भएको छ र यसले सिँगै देशलाई जोड्न सक्ने भएको छ। प्रविधिका हिसाबले, पहुँचका हिसाबले हामीले त्यो सफलता प्राप्त गरेका छौँ। त्यसको लागि नेपाल टेलिभिजन परिवार र यसका सम्पूर्ण सदस्यहरूले अथक मेहनत गर्नुभयो। उहाँहरू सबैलाई विशेष बधाई भन्न चाहन्छु।
प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले स्थानीय भाषा र संस्कृतिको संरक्षणमा नेपाल टेलिभिजनले ध्यान दिनुपर्ने सुझाव दिनुभयो।
आज हामी सम्झिरहेका छौँ हाम्रा घरमाथि राखेका एन्टिनाहरू दिनभरि रातभरि घुमाएर हामीले रामायण, खेलकुद, फुटबल र समाचारहरू हेर्ने गरेका दिनहरू पनि हामीले बिर्सिएका छैनौँ। र आज हामी एचडी को माध्यमबाट, सूचना सेटेलाइटको माध्यमबाट हाम्रा सूचना प्रविधिहरूको पहुँच पुगिरहेको छ र यो पहुँचलाई अझै विस्तार गर्दै यसको माध्यमबाट नेपाललाई सूचना प्रविधिको युगमा प्रवेश गराएर एउटा विकसित र समृद्ध नेपाल बनाउने, सुखी नेपाली समृद्ध नेपाल बनाउने राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि नेपाल टेलिभिजनले अग्रणी मोर्चा र अग्रणी भूमिका निर्वाह गर्ने कुरामा विश्वास व्यक्त गर्दै यहाँहरूलाई बधाई भन्न चाहन्छु।
नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले इटहरी च्यानलबाट प्रदेश नम्बर 1 र 2 का विषयवस्तुलाई केन्द्रित बनाई विश्वव्यापी रूपमा प्रसारण गरिने बताउनुभयो।
जब इटहरीको प्रसारण सुरु भयो, यो टेलिभिजन प्रसारण सुरु भयो, सुरु भइसकेपछि यसले नयाँ अवसरहरू अब सिर्जना गरेको छ। त्यो अवसरहरूको विभिन्न खालका अवसरहरू सिर्जना भएको छ। यहाँको एक त यसको बारेमा विश्वभरि थाहा पाइने भयो, त्यो अवसर सबैभन्दा ठुलो भयो। अर्को अवसर रोजगारीकै अवसर पनि यसले सिर्जना गरेको, यहीँको जनशक्तिहरूलाई हामीले उच्च प्राथमिकता दिएर हामी लिएर आएको छौँ। यहाँको पहिलोचोटि एनटिभीको इटहरीको च्यानलबाट जो स्क्रिनमा आउनुभयो, इटहरी च्यानल भन्नेबाट जो देखियो त्यो चाहिँ काठमाडौँमा जसले काम गरिरहनु भएको थियो उहाँहरू पनि देखिन सक्नुहुन्थ्यो, किनभने उहाँहरूको भएदेखि ट्रेनिङ प्राप्त छ, सबै काम गरेको छ, एकैचोटि कमान्ड दियो भने सजिलो हुन्थ्यो। तर त्यो हामीले गरेनौँ, यहीँको मान्छेबाटै सुरु गरेको छ। पहिलो स्क्रिनमा आउने पनि यहीँबाट हुनुहुन्छ, पहिलो समाचार भन्ने पनि यहीँबाट हुन्छ, कार्यक्रम सञ्चालन गर्ने पनि यहीँबाट हुनुहुन्छ। र अधिकांश अब भोलि पर्सि पनि धेरैजसो जनशक्तिहरू स्थानीय जनशक्तिलाई, त्यो स्थानीय जनशक्तिमा नि विविधता तपाईँले स्क्रिनमा हेर्नुभयो भने हाम्रो नेपाल त धेरै जात जाति समुदाय धर्म वर्ण सबै मिलेर बनेको हो नि त। हो त्यो खालको सामूहिक तस्बिर, नेपालको तस्बिर चाहिँ हामी एनटिभी इटहरी र त्यसमा पनि एक नम्बर प्रदेशको समुदायको चाहिँ प्रतिबिम्ब चाहिँ त्यसमा देखियोस् भन्ने हामी चाहिरहेका छौँ। र त्यो खालको हामीले यहाँ स्वरूप चाहिँ त्यो स्क्रिनमा यो टेलिभिजनभित्र देखिँदा पनि र कार्यक्रमहरूमा पनि त्यो देखियोस् भन्ने हामी चाहिरहेका छौँ।
नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाले यस वर्ष नेपाल टेलिभिजनले विषयवस्तुमा सुधार र पहुँचमा विस्तार भन्ने नारालाई कार्यान्वयन गर्न सक्रिय रहेको बताउनुभयो।
नेपाल टेलिभिजनका प्रत्येक वर्षहरूलाई नयाँ नयाँ इतिहास कायम गर्ने सुनौलो अवसरका रूपमा अङ्कित गर्दै आएका छौँ। अघिल्लो आर्थिक वर्षलाई हामीले नेपाल टेलिभिजन रूपान्तरण वर्षको रूपमा अघि बढाएका थियौँ, जस अन्तर्गत नेपाल टेलिभिजनका चारवटै च्यानलहरूलाई एकसाथ एचडी प्रविधिमा रूपान्तरण गरेका थियौँ। एनटिभीको इतिहासमा यो एउटा अविस्मरणीय कोसे ढुङ्गाको रूपमा स्थापित भएको छ। चालु आर्थिक वर्षको लागि हामीले विषयवस्तुमा सुधार, पहुँचमा विस्तार भन्ने मूल कार्यक्रम तय गरेका थियौँ। सोही बमोजिम नेपाल टेलिभिजनको स्क्रिनमा देखाइने विषयवस्तुमा उल्लेखनीय सुधार गरेका छौँ। यो हाम्रो दाबी होइन, हाम्रा प्रिय दर्शकहरूको ले दिनुभएको पृष्ठपोषण हो। यति मात्रै होइन, नेपाल टेलिभिजनको पहुँचलाई विस्तार गर्न डिजिटल प्लेटफर्म सदुपयोग गर्ने योजना मुताबिक मोबाइल एप्स सञ्चालनमा ल्याइएको छ।
सो अवसरमा 2055 सालमा 10 कट्ठा जग्गा निशुल्क रूपमा नेपाल टेलिभिजनलाई दान दिने स्वर्गीय जुल्मी देवी चौधरी थरुनी र श्रीफल चौधरीका छोराछोरी तथा नातिहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो। साथै लिम्बू, थारू, राई र मगर जातिको संस्कृति झल्कने झाँकीहरू समेत प्रस्तुत गरिएको थियो। एनटिभी इटहरी प्रसारण गर्ने योजना बनाएको 2.5 दशकपछि योजनाले मूर्त रूप लिन सफल भएको हो। 2055 साल मक्सिरमै स्थानीयवासीले नेपाल टेलिभिजनलाई जग्गा दान गरेका थिए। जग्गा प्राप्तिको लामो समयसम्म प्रसारण केन्द्र निर्माण अघि बढ्न सकेन। 2071 सालमा प्रसारण केन्द्र भवन निर्माणको लागि टेन्डर आह्वान भई एक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सुरु भएको थियो। तर लामो समयसम्म भवन निर्माण कार्य सम्पन्न हुन नसकेपछि निर्माणाधीन भवन खण्डहरमा परिणत हुने स्थिति बन्यो भने विभिन्न निकायबाट प्रश्न उठ्न थाल्यो।
2075 सालको अन्त्यतिरबाट बल्ल इटहरी च्यानल स्थापनाको आशा पलाउन थाल्यो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँस्कोटासहित नेपाल टेलिभिजनको उच्च व्यवस्थापनबाट भएको स्थलगत अनुगमन र विवाद समाधानपछि बल्ल इटहरी च्यानल स्थापनाले मूर्त रूप पाउन सफल भएको हो भने 2076 साउन 3 गतेबाट इटहरी च्यानल निर्माण तथा सञ्चालन कार्यले वास्तविक गति लिएको हो। भवन निर्माण, कम्पाउन्ड निर्माण, अर्थ स्टेसन निर्माण फरक फरक निर्माण कम्पनीले गरेका हुन् भने आवश्यक उपकरण अन्तर्राष्ट्रिय टेन्डर प्रक्रियाबाट खरिद गरिएको हो। तोकिएको समयमा इटहरी च्यानल तयार गर्न टेलिभिजनको उच्च व्यवस्थापनले प्रत्यक्ष निगरानीमा काम अघि बढाएको थियो। च्यानल सञ्चालनको तयारीका क्रममा विभिन्न कामका लागि सयौं श्रमिकहरू दिनहुँ खटिएका थिए। सबै क्षेत्र, वर्ग, लिङ्ग, जाति, भाषाभाषी, धर्म र संस्कृतिको स्वर र अनुहार नेपाल टेलिभिजनमा प्रतिबिम्बित होस् र सबैले नेपाल टेलिभिजनसँगको अपनत्व महसुस गर्न पाउन् भन्ने उद्देश्यले पनि एनटिभी इटहरी सुरु गरिएको हो। वार्षिक उत्सवकै अवसरमा माघ 20 गते सिंहदरबारस्थित केन्द्रीय कार्यालय परिसरमा विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँस्कोटाले नेपाल टेलिभिजन एप र नयाँ संस्करणको नेपाल टेलिभिजन वेबसाइटको शुभारम्भ गर्नुभएको थियो। नेपाल टेलिभिजन एपमा live TV, TV show, video on demand र न्युज फिचर समावेश छन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री बाँस्कोटाले यसै आर्थिक वर्षभित्र नेपाल टेलिभिजनको अंग्रेजी विश्व च्यानलको शुभारम्भ गराइने घोषणा गर्नुभएको थियो। उहाँले अंग्रेजी विश्व च्यानलका लागि सरकारले बजेट र आवश्यक सहयोग गर्ने विश्वास दिलाउनुभयो।
प्रधानमन्त्रीले सङ्कल्प लिनुभएको छ सुख र समृद्धिको। त्यसभित्रको एउटा कुराभित्र हामी हाम्रो नेपालको हरेक विषयको आधिकारिक कुरा के हो भनेर अरू मिडियाबाट थाहा पाउने बिन्दुमा अरू टेलिभिजन च्यानलहरूबाट अन्त त्यसका दृश्यहरू चाहिँ नेपाल सरकारको अथवा नेपालमा के भइरहेको छ भन्ने अथेन्टिक कुरा थाहा पाउन चाहिँ अन्तबाट जाने चलन रहेछ। यो वर्षको अन्त्यसम्ममा यो चलन बन्द हुन्छ। त्यसको अर्थ हो अब हामी च्यानलै पाँचौँबाट छैटौँ बनाउँछौँ कि बनाउँदैनौँ म भन्न सक्दिनँ प्राविधिक रूपमा, तर यो सङ्कल्प भयो भयो, लियो लियो, आज भन्नुपर्छ यो कुरा। र बाँकी 5 महिना वा 6 महिना कति बाँकी छ त्यो अवधिमा हामीले यसलाई टेक्निकल्ली सफल हुन्छ कि हुँदैन, तर नीतिगत रूपमा र व्यवस्थापनको रूपमा सम्पूर्ण तयारी आरम्भ भयो। हाम्रो अङ्ग्रेजी विश्व समाचार एनटिभी वर्ल्ड हामीले सुरु गरेकै हुनेछौँ र गर्छौँ।
नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले पहुँच र विषयवस्तुमा सुधारको लागि यस वर्ष योजनाबद्ध काम भइरहेको जानकारी दिँदै प्रस्तुतिका शैली र विषयवस्तुको विविधीकरण गरिएको बताउनुभयो। उहाँले एनटिभी वर्ल्ड शुभारम्भको लागि तयारी सुरु भइसकेको जानकारी दिनुभयो।
हामीले एकपछि अर्को वर्षको निम्ति लक्ष्य राखेका छौँ। माननीय मन्त्रीज्यूले अर्को वर्षलाई पनि पर्खिन नदिकन अहिले एनटिभी वर्ल्डको चाहिँ हामीलाई समय सीमा तोक्नु भएको छ। हामी त्यो समय सीमालाई एकदमै पुरा गर्ने प्रयासमा छौँ। किन भन्दाखेरि हामीले अघिल्लो वर्षको योजनामै हामीले यसलाई अगाडि सारिसकेका छौँ कि यो आर्थिक वर्षभित्रमा हामी एउटा अन्तर्राष्ट्रिय च्यानलको रूपमा एनटिभी वर्ल्ड लिएर आउनेछौँ भनेर। तर त्यसको स्रोत साधनहरू, त्यसको व्यवस्थापनहरू, अरू धेरै कुराहरू हुनुपर्ने हुन्छ। ती कुराहरू सबै सम्पन्न हुन समयमा सक्यो भने हामी समयमा चाहिँ एनटिभी वर्ल्डलाई चाहिँ हामी सञ्चालनमै लिएर आएरै छोड्नेछौँ र त्यो कुराको म कमिटमेन्ट पनि यहाँ माननीय मन्त्रीज्यू समक्ष व्यक्त गर्न चाहन्छु।
मुलुकको आधिकारिक सूचना र भिडियोलाई विदेशीले हेर्नुपर्दा नेपाल टेलिभिजनबाट हेर्नुपर्ने गरी एनटिभी वर्ल्ड सुरु गर्न तयारी गरिएको हो।
यही सरकार बनेपछि हामीले आधुनिक प्रविधिलाई नेपाल टेलिभिजनले अवलम्बन गर्नुपर्छ र यसको पहुँच देशव्यापी बन्नुपर्छ। जब यो स्टेट मिडिया हो भने यसमा सत्ता पक्षको मात्रै होइन प्रतिपक्षको पनि, र प्रतिपक्षको मात्रै होइन साधारण नागरिकको पनि आवाजहरू बुलन्द हुनुपर्छ। त्यसो हुँदा यसको सबभन्दा पहिलो प्रयास र अभ्यास र गति कहाँनिर मापन गर्नुपर्छ भने हामी कति जनताको बिचमा पुग्न सक्छौँ।
अहिले करिब 72% जति यसको पहुँच छ। यसलाई हामीले आउँदो 5 वर्षभित्र 100मा पुर्याउनुपर्छ। अर्थात् मेरो भनाइ त के छ भने आउँदो 3 वर्षभित्र नै यसलाई 100मा पुर्याउनुपर्छ। दोस्रो, यसको हामीले अन्तर्राष्ट्रिय रूपमा पनि यसको भू उपग्रह मार्फत यसको प्रसारण गरेका छौँ र करिब 140-45वटा देशहरूमा यसको पहुँच पुगेको छ। त्यहाँ पहुँच पुर्याइरहँदा हामीले त्यहाँ बस्ने नेपालीहरूलाई लक्षित गरेर र त्यहाँ बस्ने नेपाली डायस्पोरालाई पनि सम्बोधन गरेर जाने पनि नीति लिनुपर्छ। नेपालबाट विभिन्न कारणले विदेशिएका रहरले, कहरले, बाध्यताले, परिबन्धले त्यहाँ गएर बस्नेहरूलाई पनि नेपालीपन र नेपाली मनको प्रतिबिम्ब कहाँबाट अभिव्यक्त गर्नुपर्छ भन्दा त्यो नेपाल टेलिभिजनका कार्यक्रमहरूबाट गर्नुपर्छ। त्यसै गरी नेपालको समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भमा दृष्टिकोणहरू के हुन्, जल्दा बल्दा मुद्दाहरूमा उसको धारणा के हो भन्ने कुरा विश्व जनमतले थाहा पाउनको निम्ति नेपालको आधिकारिक सूचना सम्वाहक, दृष्टिकोणको सम्वाहक र हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नयाँ उचाइमा पुर्याउनको निम्ति एउटा सम्बन्ध सेतुको माध्यम पनि नेपाल टेलिभिजन बन्नुपर्छ। त्यस हिसाबले मलाई लाग्छ कि हामीले 35औँ वार्षिक उत्सव मनाइरहँदा मनाएका केही महिनाहरूभित्रै सम्भवतः नववर्षको बेलामा हामीले अर्को एउटा फड्को मार्नुपर्छ। त्यो हो नेपाल टेलिभिजनको वर्ल्ड च्यानल, एनटिभी वर्ल्ड हामीले सुरु गर्नुपर्छ।
नेपाल टेलिभिजनलाई हामीले पहुँचमा विस्तार गर्ने कुरा छँदैछ, त्यो गर्दाखेरि माध्यममा विविधीकरण गर्ने कुराहरू आउँछ। सँगसँगै यसलाई चाहिँ भूगोलमा विविधीकरण गर्ने कुरा गर्दाखेरि देशभित्र मात्रै होइन, देश बाहिर पनि लैजाने गरी योजना बनाइरहेको छौँ। हामी चाँडै नै एनटिभी वर्ल्डको रूपमा एउटा छुट्टै इङ्ग्लिस च्यानल पनि प्रसारण गरौँ भन्ने योजनाको साथ अगाडि बढेका छौँ। त्यसै गरी हामी डिजिटल प्लेटफर्म मार्फतको पहुँचलाई विश्वभरि नै राम्रैसँगले स्थापित गर्ने पक्षमा छौँ। त्यो जाँदाखेरि धेरै कुराहरूले एउटा खालको चाहिँ नेपाल टेलिभिजनप्रति चाहिँ दर्शकहरूको सम्बन्धलाई जोड्नेछ भन्ने मलाई लाग्छ। सँगसँगै हामीले हाम्रो मुख्य चाहिँ अब यो त मिडिया हो, मिडिया भनेको त्यसमा नि ब्रोडकास्टिङ मिडिया हो, अडियो भिजुअल मिडिया हो। अडियो भिजुअल मिडिया भए पनि अडियो भिजुअलमा मात्रै सीमित छैन। अहिले चाहिँ यो चाहिँ अब एउटा डिजिटल प्लेटफर्मले गर्दाखेरि नयाँ खालको दायरा पनि बढेको छ। ती सबै प्लेटफर्ममा नेपाल टेलिभिजन त्यो खोजेको विषयवस्तुलाई प्रस्तुत हुने गरी हामी अगाडि बढ्न चाहन्छौँ। अहिले धेरै कुराहरूमा मिडियाको रोल अब के हो त भन्ने प्रश्न पनि उठाएको छ। विषयवस्तुलाई एकदम सेन्सनलाइज गर्ने, एकदम हरेक किसिमले चाहिँ आफ्नो चाहिँ त्यो टिआरपीलाई मात्रै फोकस गर्ने कुरा हुन सक्दैन। हामी चाहिँ हाम्रो दायित्व के हो, राष्ट्रको अहिले आवश्यकता के हो, त्यो कुरामा बढी जोड दिन्छौँ। त्यसरी जोड दिँदाखेरि हाम्रा विषयवस्तुहरू चाहिँ राष्ट्रिय आवश्यकतामा केन्द्रित हुन्छन्। कुनै सरकारको चाहिँ एउटा प्रमोसन भनेर त्यो हाम्रो त्यो पनि होइन। हामीले जनताको आवाजलाई एउटा पुलको रूपमा, वास्तविक क्रेडिबल मिडियाको रूपमा चाहिँ कसरी लान सकिन्छ, हामी त्यो हिसाबमा अगाडि बढिरहेका छौँ। र पछिल्लो समयमा तपाईँले धेरै कुराहरूबाट नेपाल टेलिभिजनको कन्टेन्टप्रतिको जुन खालको चाहिँ सुधारका क्षेत्रहरू देख्नुहुन्छ, त्यसले वास्तविक मिडिया चाहिँ कुन कुन चाहिँ एउटा चाहिँ उदाहरणीय हुन सक्छ त भन्दाखेरि सायद नेपाल टेलिभिजन पनि आउन सक्छ होला जस्तो मलाई लाग्छ।
नेपाल टेलिभिजनले अंग्रेजी विश्व च्यानलको शुभारम्भ गर्ने तयारीलाई विज्ञ र सरोकारवालाहरूले नेपाली सञ्चारको क्षेत्रमा नयाँ फड्को मानेका छन्।
विदेशीहरूको लागि र जसले चाहिँ नि अहिले पनि अब नेपालीहरू पनि विदेशी भाषा स्पेसल्ली इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ नि बढी आकर्षण भएको र आकर्षित भइसकेको अवस्थामा चाहिँ नि विश्वमा रहेका विभिन्न कन्टेन्टहरू र नेपालमा रहेका कन्टेन्टलाई पनि अङ्ग्रेजी भाषामा रूपान्तरण गरेर त्यसलाई चाहिँ नि कसरी चाहिँ दर्शकमा आज लैजाने भन्ने चाहिँ नि जुन अब प्राइभेट टेलिभिजनहरूले सोच त्यति राखिरहन र त्यसको लागि लाग्ने खर्चहरू चाहिँ नि व्यवहारहरू बोकिहाल्न सक्ने अवस्था हाम्रो देशको नभए हुनाले यो नेपाल टेलिभिजनकै काँधमा आएको र यसले अब गर्न लागेकोमा चाहिँ हामी धेरै खुसी छौँ।
एनटिभी वर्ल्ड हुन गयो भने हाम्रो सांस्कृतिक धरातल पनि व्यापक हुन्छ जस्तो मलाई लाग्दछ। त्यो सँगसँगै हामीले खालि समाचारहरू मात्रै दिने होइन, हामीले त्यसका कन्टेन्टहरूलाई हेर्दै जाने हो भने जस्तो सिजिटिएन भन्छ अहिले चिनले यति राम्रो च्यानल चलाइरहेको सिजिटिएन भन्ने हामी सधैँ हेर्छौँ, भारतले चलाइरहेको छ, नेपालले किन चलाउनु हुँदैन? यसको निमित्त हामीले प्रयास गर्नुपर्दछ र त्यो नेपाललाई विश्वलाई चिनाउने पहिलो माध्यम हुन्छ जस्तो मलाई लाग्दछ।
जस्तो सूचना क्षेत्रमा, शिक्षाको क्षेत्रमा, मनोरञ्जनका क्षेत्रहरूमा जति पनि इन्फर्मेसनहरू फ्लो गराउनुपर्छ, वास्तवमा यो खालको यो कार्यक्रमले र यो सिस्टमबाट जाने जुन खालका मेसेजहरू छन् त्यो धेरै नै उपयोगी हुन्छ भन्ने मैले ठानेको छु।
नेपाल टेलिभिजनको अन्तर्राष्ट्रिय प्रसारण र अङ्ग्रेजीमा गर्ने भन्ने त्यो एकदमै खुसी लाग्यो। यो एकदमै आवश्यक कुरा थियो। ढिला भए पनि धेरै नै महत्त्वपूर्ण कदम चाहिँ नेपाल टेलिभिजनले चाल्न लागेको जस्तो लागेको छ। अब जहाँसम्म कन्टेन्टको कुरा छ, कन्टेन्टमा अलिकति ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय प्रसारण भएको हुनाले अझ बढी त्यसलाई नजिकबाट निहालेर विभिन्न व्यक्तिहरूले हेर्छन्। कन्टेन्टसहित अब यहाँको वास्तविक समाचार दिन सक्यो भने चाहिँ त्यो अत्यन्त लोकप्रिय हुन्छ जस्तो लाग्छ।
जसले अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा अन्तर्राष्ट्रिय श्रोता दर्शकको माझमा नेपालको प्रतिनिधित्व गरोस्, नेपालका कुराहरू राखोस् र नेपाल भन्ने देशको आफ्नो कुरा आफ्नै मुखबाट भन्ने एउटा त्यस्तो टेलिभिजनको परिकल्पना गर्नु सान्दर्भिक कुरा हो।
सन् 1930को दशकदेखि प्रसारण सुरु भएको टेलिभिजनलाई प्रभावका हिसाबले अहिलेसम्म पनि सबैभन्दा सशक्त सञ्चार माध्यम मानिन्छ। यो 9 दशकमा टेलिभिजनले गुणस्तर र प्रविधिमा धेरै फड्को मारिसकेको छ। विश्वमा टेलिभिजन सुरु भएको 5 दशक र स्याटेलाइटबाट प्रसारण सुरु भएको 24 वर्षपछि नेपालमा टेलिभिजन स्थापनाको बहस प्रारम्भ भएको थियो। विदेशी टेलिभिजनहरूले नेपालको संस्कृतिमा पार्न सक्ने अतिक्रमण रोक्ने उद्देश्यका साथ 2041 माघ 17 गते नेपाल टेलिभिजन परियोजना सुरु भएको हो। परियोजनाको उद्देश्य नै राष्ट्रिय एकता, अखण्डता र सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी कार्यक्रम बनाउने र प्रसारण गर्ने थियो। नेपाल टेलिभिजन स्थापनामा 100 वाटको ट्रान्समिटरबाट BSS deck मार्फत क्यासेट चलाएर सीमित ठाउँमा प्रसारण गरिएको थियो। 2044 सालमा ललितपुरस्थित फुलचोकीमा पहिलो ट्रान्समिटर स्टेसन स्थापना गरेपछि काठमाडौँ उपत्यका र तराईका केही भागमा प्रसारण विस्तार भयो। त्यसपछि नेपाल टेलिभिजनमा युम्याटिक र हाई ब्यान्ड प्रविधि भित्रिएको हो। 2043 सालमा प्रत्यक्ष प्रसारण गर्न सक्ने क्षमता विस्तार गरेको नेपाल टेलिभिजनले क्रमशः भूसतही माध्यमबाट मुलुकका अधिकांश भागमा आफ्नो पहुँच विस्तार गर्यो। 2050को दशकसम्म आइपुग्दा यसले मुलुकका अधिकांश भागमा आफ्नो प्रसारण विस्तार गरिसकेको थियो। अहिले सम्पूर्ण स्टुडियोमा भिडियो वालसहित पूर्णत HD उपकरणहरू जडान गरिएको छ। प्राविधिक गुणस्तरमा फड्को मारेको नेपाल टेलिभिजनले कार्यक्रम र समाचार प्रस्तुतिमा समेत परिष्कृत हुँदै अघि बढेको छ। विकासका लागि संचार भन्ने नारासहित स्थापित नेपाल टेलिभिजनले विविधतापूर्ण नेपाली समाजका विभिन्न संस्कृतिको संरक्षण र प्रवर्धनमा पनि ठूलो योगदान दिएको छ भने राष्ट्रिय अभियानहरूमा पनि सारथी बन्दै आएको छ। अहिले राष्ट्रिय ध्येय बनेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न नेपाल टेलिभिजनले रचनात्मक र सकारात्मक भूमिका निर्वाह गर्नेछ। राष्ट्रिय प्रसारण माध्यम भएकोले देश र जनताप्रति नेपाल टेलिभिजनको अलग्गै दायित्व छ। विकास र समृद्धिका साथै विविधतापूर्ण नेपाली समाजका विविध संस्कृतिको संरक्षण र प्रवर्धनमा यसको महत्त्वपूर्ण भूमिका छ। पहुँच विस्तारका क्रममा थपिएको एनटिभी इटहरी च्यानल र निकट भविष्यमा थपिने एनटिभी ओल्डले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय ध्येय पूरा गर्न सहयोगी बन्नेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।